नमस्कार सम्पूर्णमा। र हाम्रो परिचय, हामी अखिल भारतीय विद्यार्थी महासंघ दार्जीलिङ शहर समिति। र आज हामी यता च्यानलमा आउनुको मुख्य उद्देश्य चाहिँ पहिला सुरुमा चाहिँ हामीले कुन चाहिँ जातिप्रति र कसैको भाषा अनि कसैको भावनालाई ठेस पहुँचाउनको लागि चाहिँ होइन, तर हामीले चाहिँ एउटा अखिल भारतीय विद्यार्थी महासंघले चाहिँ एउटा हामीले पहल चालेको छौँ कि जति पनि यता हाम्रो पथ पसलहरू छ है, दोकानहरू छ, होटेलहरू छ, अनि कस्मेटिकहरू जे जे पनि विभिन्न प्रकारको स्टोरहरू छ है, त्यसमा चाहिँ हामीले चाहिँ आफ्नो नेपाली भाषा पनि प्रयोग गरोस् भनेर चाहिँ हामीले एउटा पहल चालेको छौँ। जस्तै जति तपाईँले साइनबोर्डहरू देख्नुहुन्छ है, कतिवटा कुरा अङ्ग्रेजीमा लेखिरहेको छ, कतिवटा बेङ्गोलीमा लेखिरहेको छ, कतिवटा इस्लाममा लेखिरहेको छ, तर हामीलाई त्यसमा केही आपत्ति छैन। तर पनि हामी एउटा पहाडको बासिन्दा भएर है, हामीले एउटा हाम्रो नेपाली भाषामा जुन चाहिँ अब एउटा बेङ्गोलीमा लेखेको छ भने साइडमा एउटा दोकानको नाम जेसुकै होस्, त्यो होटेलको नाम जेसुकै होस्, तर एउटा साइडमा एउटा हाम्रो नेपालीमा पनि हाम्रो आफ्नो भाषामा पनि, किनभने हाम्रो भाषा है 8 सेड्युलमा पास भइसकेको ल्याङ्ग्वेज हो है। अनि जुन चाहिँ भाषाले चाहिँ हाम्रो यताको हाम्रो बिजनेसहरू रन हुन्छ है, अब जुन चाहिँ कन्भर्सेसन हुँदाखेरि जे हुँदा पनि एउटा हाम्रो नेपाली भाषामा प्रयोग हुन्छ, अनि हाम्रो भाषालाई पनि एउटा सम्मान चाहिँ दिया जाओस् भन्ने चाहिँ अखिल भारतीय गोर्खा विद्यार्थी महासंघको चाहिँ एउटा टेक छ है। अनि जति पनि यता साइनबोर्डहरूमा चाहिँ एउटा साइडमा चाहिँ एउटा नेपालीमा चाहिँ लेखिदिया जाओस्, किनभने हामीले कसैको भाषालाई चाहिँ विरोध चाहिँ गरेको होइन। अब जस्तै मैले भने बेङ्गोलीमा लेखिरहेको छ, इस्लाममा लेखिरहेको छ, हिन्दूमा लेखिरहेको छ, आफ्नो आफ्नो स्क्रिप्ट हो। तर हामीले चाहिँ एउटा हाम्रो चाहिँ पहाडमा चाहिँ एउटा नेपाली भाषामा चाहिँ लेखिदिएको छ। जति हाम्रो वृद्ध अवस्थामा, अब यसमा एउटा फाइदा पनि छ, के छ भन्दा चाहिँ एउटा वृद्ध अवस्थामा पुगेको व्यक्तिहरूले कतिवटा अङ्ग्रेजी पढ्नु जान्दैन है, कतिवटा हिन्दीमा स्क्रिप्ट पढ्नु जान्दैन, अनि आफ्नो नेपालीमा लेखेको छ भने चाहिँ उहाँहरूले पनि एउटा टक्क एउटा दोकानको एड्रेस पाउन सक्छ है। अनि हामी दार्जिलिङ म्युनिसिपालिटीका नगर अध्यक्षलाई पनि हामीले एउटा पत्रचार गरिसकेको छौँ। साथै हामी सम्पूर्ण होटेल एसोसिएसन भयो, पथ पसले सङ्घ भयो, अनि चेम्बर अफ कमर्स भयो, सबैलाई नै हामी विद्यार्थी महासङ्घकोबाट चाहिँ हामी एउटा पत्रचार गर्नेछ। तर यो हामी चाहिँ रिक्वेस्ट हो, सबैलाई हामी चाहिँ एउटा रिक्वेस्ट गरेर चाहिँ लेखिदिया जाओस् भनेर, किनभने यसमा तपाईँहरूले सानो एउटा नेपाली भाषामा लेखिदिँदाखेरि तपाईँहरूको त केही त जान्दैन होला, किनभने अब हामीले हाम्रो भाषा बिर्सिँदै जाँदैछ। जस्तै भाषा बाँचे जाति बाँच्छ, जाति बाँचे संस्कृति भन्छ नि। यस हामी मान्छौँ, हामी पश्चिम बङ्गालमा बस्छौँ, तर हाम्रो पहाडको हाम्रो अस्तित्व धेरै भिन्न छ, हाम्रो रहन सहन, हाम्रो कल्चर धेरै भिन्न छ। अनि हाम्रो चाहिँ अरू चाहिँ भन्नु केही छैन, सबैलाई हाम्रो एउटा रिक्वेस्ट छ कि एउटा तपाईँहरूले आफ्नो दोकानतिर है, स्टोरतिर चाहिँ एउटा नेपाली भाषामा पनि एउटा प्रयोग गरिदिनुहोस्, अनि आफ्नो नेपाली भाषामा पनि लेखिदिनुहोस् भन्ने चाहिँ हामी यहाँबाट निवेदन गर्दछौँ। र हामी सम्पूर्ण स्कुल कलेजेसहरू पनि हाम्रो टिमहरू सबै गएर हामीले स्कुलहरूलाई पनि एउटा रिक्वेस्ट गर्नेवाला छौँ है। अनि यति नै भन्न चाहन्छु, आफ्नो नेपाली भाषाको चाहिँ प्रयोग गरिदिनुहोस् होला। धन्यवाद।
बासु इन्स्टिट्युट फर हायर एडुकेसनमा बीएड एमएड को निम्ति सेसन 2025-27 को भर्ना खुलिएको छ। साथै रेजिस्ट्रेसन पनि सुरु भइसकेको छ। जेनरल क्यान्डिडेटको लागि 50%, एससी एसटी को लागि 45% सँगै स्नातक वा मास्टर डिग्री हुनुपर्नेछ। अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस् 9475453045। भिजिट गर्नुहोस् www.basuinstitute.in।